आफ्नै घर भत्काउँदा पनि खुसी भएर हेर्दै बालेन सरकारको प्रशंसा गर्दै भेटिए सुकुम्बासी।
आफ्नै घर ढालेको तपाईँ यहाँबाट हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
हेरिरहेको छ। मलाई खुसी छ, म सुकुम्बासी हो, म खुसी छु, किनभने म हुकुमबासी होइन।
ए।
मेरो पुस्ताउ, मेरो 3 पुस्ता 4 मेरो जग्गा छैन कहीँ पनि। सुकुम्बासी चाहिँ खुसी छैन, विरोध गरिरहेको छ। हामी सुकुम्बासी चाहिँ खुसी छ, किनभने हामी चाहिँ 2054 सालदेखि हामी बस्यौँ भनेर हामी चाहिँ हाम्रो प्रधानमन्त्री छ यहाँ। अलिकति हाम्रो लालपुर्जा जस्तो जबरजस्त पेलसिङहरू मन्त्री हुँदाखेरि त हामीले चाहिँ ल तपाईँ सिग्नेचर गर्नु पऱ्यो, तपाईँको उसमा हामी बसेको भनेर जाँदाखेरि उहाँले के भन्यो भने ओहो यो त तपाईँहरू त लालपुर्जा हो, यो हाम्रो त एउटा लालपुर्जामा हाम्रो एउटा फोटो मात्रै छ, तपाईँहरू त यो परिवारको फोटो रहेछ, तपाईँहरूको यो लालपुर्जा हो। यो मेयरले गरेपछि त त्यतिखेर केशव हिसाबले मेयर थियो, उहाँले सिग्नेचर गरेपछि यो त केशव हिसाबले त महानगरको मेयर भनेपछि उहाँ त राजा हो यहाँको, उहाँले गरेपछि तपाईँहरूको एकदम बकाइदा साथ हो यो लालपुर्जा भनेर। किन खुसी छ भने हामी 12 वर्ष मेरो नाता पाला त यहीँ भयो, मेरो नाति यहीँ जन्मेको, यही बिहा भयो, यही पालाती पनि भयो मेरो है। यो सरकारले हामी चाहिँ आन्दोलन गर्ने होइन, हामी चाहिँ जय गर्छौँ के, किनभने हामी यो सुकुम्बासीबाट हामी मुक्त हुनु पाएकोमा ठिक छ। हाम्रो बालेन सरकारले गरेको, एकतर्फी सरकारले गरेको हामीले खुसी छ, किनभने उहाँको जय होस्, तर विकासको नाममा विकास चाहिँ नहोस् है। फेरि अब उहाँले एक महिना भन्नेले हामी अब 100 दिनभित्र उहाँले चाहिँ जो बोलेको त्यो हाम्रो सही सुकुम्बासीले चाहिँ पुरा गरिदिनुपर्छ, होइन भने हामी फेरि आन्दोलन हुन्छ। हामी जहाँ के छ त, हामी त मर्नुपर्ने हो। हाम्रो जग्गा जमिन खोज्नुहोस्, 3 पुस्ता नाम खोलोस्, हामी त्यहाँबाट फेरि कहीँ जग्गा पाएपछि हामी फेरि उहाँको हामी डबलै तिर्दिन्छौँ ल, हो कि त। हाम्रो कहीँ एक पैसा जमिन छैन, एक आना जग्गा छैन, तराईमा एक काठा जमिन छैन, एक धुर जमिन छैन भन्नाले उहाँले चाहिँ उहाँको बोलेको आन्सर अब यो हामी विकासको चाहिँ हामी विरोधी होइनौँ, तर विकासको हामी सपोर्ट हो।
विरोधी होइन।
उहाँले जति म्यापमा देखाएको छ नि, हामी काठमाडौँमा जस्तो चाइनाको जस्तो हराहारी बनाउने, खोला किनारमा चाहिँ फुलबारी बनाउने कस्तो कस्तो देखाएको छ नि, त्यस्तो गऱ्यो भने उहाँले एकदम धन्यवाद। उहाँको 30 वर्ष 50 वर्ष उहाँले जानु सक्छ, होइन भने सुकुम्बासीको आँसु चाहिँ उहाँले फेरि 6 महिना देख्दैन। उहाँ ग्यारेन्टी, म मैत्री हो, हामी झुटो बोल्दैनौँ, ग्यारेन्टी हो।
धमाधम डोजर चलिराखेको छ, तपाईँ यहाँ बसेर हेरिराख्नु भएको छ है, आफ्नै घर भत्केको। के भन्न चाहनुहुन्छ, सरकारले दमन गर्यो कि ठिकै गर्यो बुवा?
यो गरेको ठिकै हो सर, यो गरेको ठिकै हो। हुकुमबाजी कहिले छुरी देखाउने कहिले चक्कु देखाउने, त्यही भएर यो नमिलेको।
ए।
हजुर, एउटा कुरा यो भयो।
त यस्तो गाह्रो बनाउँदै गर्दाखेरि फेरि बालेनले ठिक गर्यो, ठिकै गर्यो सरकारले पनि भन्नुहुन्छ फेरि।
हजुर, मलाई त्यो जे ऊ छैन, मैले छोड्यो गयो आनन्द।
ए, सुकुम्बासीको ट्याग जिन्दगीभरि भएर हट्ने भयो, त्यसमा चाहिँ खुसी हुनुहुन्छ बुवा? अब
मलाई त्यसको पनि मलाई मै मार्यो, मलाई नचाहिने,
ए।
तपाईँ होस् घाँस बाँस कपास होइन, घाँस पनि हामीले दिनु पर्दैन, हामीले रोजगारी पनि माग्दैन, खुट्टा टेक्ने ठाउँ मात्रै भए हामीलाई भयो, हामीलाई रोजगारी त्यो केही पनि गर्नु पर्दैन।
नचाहिने।
किन वितृष्णा किन बुवा? तपाईँ त यत्रो समय बिताउनु भयो है, धेरै समय बिताउँदै गर्दाखेरि वितृष्णा चाहिँ किन बुवा?
हजुर। अनि मलाई चाहिँ कसो लाग्छ भने अब फारम भर्न जाऊ, हजुरलाई पाइन्छ भनेको होइन, हजुरलाई पाइन्छ भन्यो भन्दाखेरि मैले अहिलेसम्म फारम भरेको पनि छैन, खोजेको पनि छैन। अहिले मान्छेले भन्यो भने गाउँमा खोज्यो भने एउटा त बस्ने ठाउँ छैन मेरो,
केही पनि छैन तै पनि चाहिँदैन।
नपाएको। अहिले रोडको बासी, पैसा कमायो भने कोठामा बस्न पायो, पैसा छैन भने रोडमा।
नाति यी जन्मेको, यही बिहा भयो, यही पालाती पनि भयो मेरो है। यो सरकारले हामी चाहिँ आन्दोलन गर्ने होइन, हामी चाहिँ जय गर्छौँ के, किनभने हामी यो सुकुम्बासीबाट हामी मुक्त हुनु पाएकोमा ठिक छ। हाम्रो बालेन सरकारले गरेको, एकतर्फी सरकारले गरेको हामीले खुसी छ, किनभने उहाँको जय होस्।
हामी चाहिँ सक्कली नै हो। हामीलाई चाहिँ अब सरकारले जता लानुहुन्छ हामी त्यतै जाने।
जस्तो कि समय नदिई भत्काइयो, अलिकति समय दिएको भए हुन्थ्यो भन्ने लगायतका विभिन्न टिका टिप्पणी उठिरहेको छन् नि, त्यस्तो के हो?
पहिला पहिला चाहिँ के गर्नु, समय भत्काउने भन्दै राख्दै भत्काउने भन्दै राख्दै गरेको भएर होला यो नयाँ सरकारले चाहिँ थोरै समय दिनुभएको। अब ठिकै छ, हामी नहुनेलाई त होइन, हुनेलाई अब के होला त्यो उहाँहरूको विचार। हामी नहुनेलाई त सरकारले राम्रो गरे जस्तो लाग्छ।
है, नहुनेलाई त सरकारले व्यवस्थापन गर्छु भने चाहिँ यो त खुसी नै कुरा हो होला नि फेरि।
त्यो चाहिँ खुसीको कुरा हो, मेरो लागि चाहिँ राम्रै हो भनौँ।
जस्तो कि अहिले जुन सरकारले जसरी सुकुम्बासीहरू अथवा यो यसरी कब्जा गरेर बसिरहेको थियो नि, जसरी यहाँ तपाईँले भन्नुभयो अथवा हामीले पनि धेरै सुन्यौँ नक्कली सुकुम्बासीहरू पनि थिए भनेर भन्नुभयो, यहाँ नक्कली सुकुम्बासीहरू पनि थिए?
होलान्, अब सरकारले त नाम अब तोकिरहनु भएको छ होइन। अब त्यो पहिलाको पुरानो सरकारले गरेको जस्तो लाग्छ मलाई। के मेरो विचार के लाग्छ भने पहिलाको पुरानो सरकारले बस्न दियो होइन, भोट ब्याङ्क बनाए जस्तै भोट ब्याङ्कको कुरा भइरहेछ होइन। पहिलाको पुरानो सरकारले के गर्यो भन्दाखेरि तिमीहरू बस, बस्ने ठाउँ दियो, तर ठिक्क तिमीलाई भोलि उठ्ने दिन त अवश्य नै आउँछ होइन, आउँछ, तिमीलाई पक्की तरिकाले नबनाऊ, ठिक्क खालको बनाऊ, तिमीलाई उठेर जाँदा चित्त नदुखोस्। तिम्रो अब यहाँनिर सबैले के अरे आफ्नो सम्पत्ति लगाएको होइन, ऋणै गरेको हुन्छ नि त, ऋण गरेर अब बिस्तारै तिरौँला भनेर बसेका हुन् है। अनि त्यो हिसाबले पुरानो सरकारले बढाउ दिएर नै यसरी घर बनाएको जस्तो लाग्छ मलाई त सर।
अघिल्लो सरकार निकममा हुँदाखेरि अहिले वास्तविक सुकुम्बासीले दुःख पाए भन्ने कुरा।
हजुर, वास्तविक सुकुम्बासीले दुःख पायो भन्दा 2-4 दिनको सरकारले जबसम्म हामीलाई अब राम्रो व्यवस्थापन गर्छु भन्नुभएको नि त, त्यति बेला चाहिँ दुःख हुन्छ। व्यवस्थापन गरेपछि त हामी आफ्नै ठाउँमा भइहालिन्छ नि।
धमाधम डोजर चलिराखेको छ, तपाईँ यहाँ बसेर हेरिराख्नु भएको छ है, आफ्नै घर भत्केको। के भन्न चाहनुहुन्छ, सरकारले दमन गर्यो कि ठिकै गर्यो बुवा?
यो गरेको ठिकै हो सर, यो गरेको ठिकै हो। हुकुमबाजी कहिले छुरी देखाउने कहिले चक्कु देखाउने, त्यही भएर यो नमिलेको।
ए
हजुर, एउटा कुरा यो भयो।
हजुरको नाम आमा?
मेरो शैली लामा।
अनि घर यहीँ थियो,
यहीँ नै हो सर।
भत्कायो त नि आज। अब
अब भत्काए के गर्नु त, अब योभन्दा सरहरूले के गर्नुहुन्छ त? अब राम्रै गर्नुभयो,
के राम्रो भयो र भत्काएर राम्रो भयो र?
राम्रो भयो। म मेरो लागि त राम्रो भयो नि। अब भोट हाल्ने बेलामा जनता चाहिन्छ, भोट नहाल्ने बेलामा यस्तो गरेपछि राम्रो त भयो नि। अब
अनि सरकारले हजुरहरूलाई व्यवस्थापन गर्छौँ भनेको छ नि,
खोइ कहाँ गर्नुहुन्छ अब? यस्तो बिजुली भयो, पानी पऱ्यो भने कहाँ राख्ने, के गर्ने?
हिजो कहाँ सुत्यो त?
म त माथि अफिस कोठामा सरको हो, साहुको घरमा नि।
अब यहाँ बसिँदै थियो, अब कहाँ जाने अब?
कहाँ जाने कहाँ जाने, अब रङ्गशालामा जाने, यति यति खाना खान, अब कहाँ जानु?
ए रङ्गशालामा जाने ठाउँ छ भन्ने चाहिँ थाहा छ।
अब म बसेको दिन छेउमा छ त सरको अफिस कोठामा बसेको, अनि मलाई थाहा छैन, अब थाहा नभए के गर्नु?
ए
व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तोसम्म भइदियो भने चाहिँ हुन्थ्यो भन्ने, कतिपयले जहाँ बसिराख्नु भएको छ त्यहीँ चाहियो भनिराख्नु भएको छ, कतिपयले नजिकै कतै गर्दै हुन्थ्यो भनेको छ होइन। अब के भयो भने चाहिँ तपाईँहरूलाई सन्तुष्ट हुन्थ्यो होला?
अब अरूको विचार के छ, मेरो विचार चाहिँ हामीलाई गरी खाने ठाउँ हो, जस्तै खेतीपाती लगाएर होइन, अब डाँडामा अब केही सुविधा नभएको ठाउँमा चाहिँ नदिनु। हामीलाई काठमाडौँ भ्यालीमै चाहिन्छ भन्ने पनि छैन होइन। गरी खाने ठाउँ र बस्ने ठाउँ, अब चाराना मात्रै दिएर नि घर गरी खाने ठाउँ हुँदैन सर होइन। अनि गाउँमा यसो रोडको अलि सुविधाजनक ठाउँमा होइन, गाउँतिरै दिए पनि मेरो विचारमा मलाई चाहिँ हुन्छ सर, अरूको विचार त म भन्न सक्दिनँ होइन। मलाई चाहिँ अब गरी खाने ठाउँ खेतीपाती लगाएर, अब मलाई फेरि धेरै देऊ भन्न नि खोजेको होइन, ठिक्क एउटा परिवारलाई पुग्ने गरी खाएर अब विदेश त जान परि नै हाल्छ, ए घरको एकजना त अहिले चाहिँ, अनि एकजनाले कमाएर पुग्दैन, हामीलाई घरमा एउटा बस्ने ठाउँ र थोरै खेतीपाती लगाएर खाने ठाउँ दिए हजुर, त्यति भयो भने चाहिँ हामीलाई तरकारी अनि यसो कोदो मकै लगाउने ठाउँ होइन, त्यति दिनुभयो भने पनि धेरै नै राहत हुन्छ।
सागपात रोप्न मिल्ने ठाउँ भयो भने जग्गा
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई, बालेन सरलाई चाहिँ म धन्यवाद, किनभने मैले घन्टीमै भोट हालेको सर होइन, के अरे घन्टीमै भोट हालेको कारणले गर्दा यो सरकारले अहिले चाहिँ हाम्रो पालामा सुख नहोला, हाम्रो बालबच्चाले रोजगार पाउलान् नेपालमा होइन। हामी अब जसरी विदेश गइरहेका छौँ ऋण गरेर होइन, त्यहाँ पनि त पैसा त बोटमा फलेको हुँदैन नि त, कति सङ्घर्ष गर्नुपर्छ विदेशमा होइन, कति फसिरहेका छन्। त्यही कारणले गर्दा हामीले अहिले सुख नपाउँला, हाम्रो बच्चाहरूलाई सुख दिउँ, देशमै रोजगार मिलोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद धेरै।
कस्तो राम्रो कुरा।